चियाबारीमा जुन किसिमले हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरू दिन रात एक गरेर 8-8 घण्टा बोझा बोक्नु भएर उहाँहरू काम गर्नुहुन्छ, हामी सहर क्षेत्रमा बसे तापनि, बस्ती क्षेत्रमा बसे तापनि हाम्रो मूल कर्तव्य हो उहाँहरूको लागि हामीले आवाज उठाउन। हाम्रो मूल कर्तव्य हो ती घाममा, टलटली घाममा, अहिले हामी यहाँ एकछिन बस्नु सकेको छैनौँ, यस्तो घाममा 8 घण्टा उहाँहरूले आफ्नो दिन रात एक गरेर श्रम गर्नुहुन्छ। बगानमा 12 किलो 13 किलो बोझा बोकेर यो छेउदेखि त्यो छेउसम्म, त्यो छेउदेखि यो छेउसम्म उहाँहरू दिन रात खट्नु हुँदैछ। ठुल्ठुलो पार्टीहरू इलेक्सन आयो, अब कमान कमान पोस्ने छ, भोट बटुल्ने स्ट्राटेजीहरू बनाउने छ। तर यो पालि होसियार, यो पालि होसियार श्रमिकको समूहमा हामी उभिएका छौँ। श्रमिकको साथमा श्रमिक नेता राजेश लकडा जस्ता व्यक्तित्वहरू उभिएका छ। श्रमिकको साथमा हामी हरदम हर सास रहनेछौँ। तराई डुवर्सका मानिसहरूलाई, चाहे त्यो गोर्खा समुदाय होस्, चाहे त्यो राजवंशी समुदाय होस्, चाहे त्यो बिहारी समुदाय होस्, चाहे इभन तराई डुवर्सका बङ्गाली समुदायलाई कलकत्ता र दिल्लीले नेग्लेक्ट गर्ने कुरा त हामीलाई थाहा भएकै कुरा हो। हाम्रो मान्छेहरूमा ती व्यक्तिहरू, ठुल्ठुला पार्टीहरू केवल मात्र केवल भोट लिएर जाने र भिआइपी गाडीमा चम्किने मात्रै हामीले आजसम्म देखेका छौँ। जरुरत पर्दाखेरि हाम्रो मान्छे रुँदाखेरि उहाँहरूको उपस्थिति केही नै भएन। अजय एडवर्ड, श्रीमान अजय एडवर्ड ज्यूको समूहमा तराई डुवर्सका व्यक्ति किन जोडिनु त? प्रश्न चिन्ह। श्रीमान अजय एडवर्ड ज्यूको भिजनमा तराई डुवर्सलाई लिएर के विचार छ? प्रश्न चिन्ह। यी सबै प्रश्नको उत्तर एक मुष्टमा दिनु पर्दाखेरि कुनै एउटा ठुलो सोच लिएर हिँड्नुको लागि कुनै विशेष ठाउँको व्यक्ति हुनु पर्दैन। काहीँको पनि व्यक्तिले कुनै पनि ठाउँको लागि सोच्न सक्दैछ। काहीँको पनि व्यक्तिले कुनै पनि ठाउँमा सुधार ल्याउनको निम्ति, कुनै पनि ठाउँलाई विकास गर्नुको निम्ति, कुनै पनि वञ्चित समुदायहरूलाई आवाज उठाउनुको निम्ति काहीँको पनि व्यक्तिले आवाज उठाएर आफ्नो जनताको जनसेवा, जनताको शक्तिलाई उजागर गर्न सक्नेछ। त्यसरी नै महात्मा गान्धीजी अहिलेको वर्तमान गुजरात राज्यबाट हुनुहुन्थ्यो, तर उहाँले एउटा सकारात्मक आन्दोलन गरेर उहाँले सम्पूर्ण भारतवर्षलाई नै आफ्नो नेतृत्वमा गरेर उहाँले भारतलाई स्वतन्त्र गर्ने उहाँले एउटा ठुलो जिम्मेवारी निभाउनु भएको थियो। त्यो हामीलाई थाहा भएको कुरा हो। त्यसरी नै सम्पूर्ण भारतलाई नेतृत्व गर्नु पर्दाखेरि छपराबाट डाक्टर राजेन्द्र प्रसाद जब भारत अङ्ग्रेजहरूको गुलामीमा थियो, त्यतिखेर उहाँले पनि स्वतन्त्रता सङ्ग्राममा आफ्नो आवाज बुलन्द गरेर भारतलाई स्वतन्त्र हुनुको लागि धेरै योगदान र सहयोग दिनुभएको थियो। हुनुहुन्थ्यो छपराको, तर सम्पूर्ण भारतको निम्ति उहाँले नेतृत्व गर्नुभयो। त्यस्तै धेरै उदाहरणहरू हुनुहुन्छ। हामीले हाम्रो परम्परा, संस्कृति, हाम्रो मूल यहाँको बस्ने व्यक्तित्वहरू हामी यहाँ सालौं साल सालौं सालदेखि यहाँ सँगै मिलेर बसेका छौँ। हामी भानुभक्त जयन्ती पनि मनाउँछौँ, हामी दुर्गा मल्ल जयन्ती पनि मनाउँछौँ, हामी बिरसा मुन्डा जयन्ती पनि मनाउँछौँ, हामी कर्मा पूजा पनि गर्छौँ, हामी संसरी पूजा पनि गर्छौँ, हामी छठ पूजा पनि गर्छौँ। हामी सम्पूर्ण समुदाय, सम्पूर्ण हाम्रा यस ठाउँमा बसोबास गर्ने जनजातिहरूसँग एउटा साझा फुलबारीको रूपमा आजसम्म हामी बसेर आएका छौँ। टाढोको देउता भन्दा छेउको भूत काम लाग्छ, टाढोको काम लाग्ने व्यक्ति भन्दा छेउको छिमेकी काम लाग्छ भन्ने जुन हाम्रा यस्ता प्रकारका उखानहरू छ, त्यसमा नै हामीले बुझ्नुपर्छ कि हामी यो तराई डुवर्समा हाम्रो गोर्खा समुदायको छिमेकी भनेको आदिवासी समुदाय हो, गोर्खा समुदायको छिमेकी भनेको राजवंशी समुदाय हो, राजवंशीको छिमेकी भनेको गोर्खा समुदाय हो, बिहारीको छिमेकी भनेको बंगाली समुदाय हो। त्यसलागि सम्पूर्ण समुदायमा हामीले शान्ति सृजना गर्नुपर्छ र कुनै पनि राजनीतिक दलले हामीलाई समुदाय समुदायमा बाटेर समुदाय हिसाबले उहाँहरूले लबी गर्ने र हामी माथि राजनीति गर्ने कोसिस नगरिदिनु होला, हामीलाई दुश्मन बनाउने काम नगरिदिनु होला भन्ने तराई डुवर्स जनशक्ति फ्रन्टको एउटा साझा प्लेटफर्मले बताउँदछ। बनिरहेको संरचनामा संरचना बिगारेर नै नयाँ युगको सुरुवात हुन्छ भन्ने खालके जुन प्रकारको एउटा भनाइ छ, त्यसरी नै एउटा बनी बनाइ भएको संरचनालाई नै ध्वंस गरेर जुन समुदाय समुदायमा भेद लगाउने संरचना थियो त्यसलाई ध्वंस गरेर तराई डुवर्स जनशक्ति फ्रन्ट अघि बढिरहेको छ। आउनेवाला दिनहरूमा हामी चुनावी प्रक्रिया हो।
जय जय तराई, जय तराई, जय जय तराई, जय डुवर्स, जय जय डुवर्स, जय डुवर्स, जय जय डुवर्स, जय पहाड, जय पहाड, जय पहाड, जय गोर्खा, जय आदिवासी, जय शिवचण्डी, जय।